दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, विश्वकप लिग 2 चौथो चरणको खेलका लागि स्कटल्याण्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली स्कटल्याण्ड ए टिमसँग पराजित भएको छ। बिहिबार भएको खेलमा नेपाल स्कटल्याण्ड एसँग 102 रनको फराकिलो अन्तरले पराजित भएको हो। हारसँगै दुई खेलको अभ्यास सिरिजमा स्कटल्याण्ड एले 1-0 को अग्रता बनाएको छ। 221 रनको लक्ष्य पछ्याएको नेपाली टोली 118 रनमा समेटियो। अब दोस्रो अभ्यास खेल जेठ 17 गते शनिबार हुनेछ। नेपालले बिहिबार भएको खेलमा निकै खराब प्रदर्शन गर्यो। नेपालका लागि आरिफ शेखले 56 बलमा 44 रन बनाउँदै केही राहत दिने कोसिस गरे। कप्तान रोहित पौडेल र गुलसन झाले 10 रन जोड्दा बाँकी ब्याटरहरूले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। यो अभ्यास खेलमा नेपालले केही मुख्य खेलाडीहरूलाई विश्राम दिएको थियो। उपकप्तान दिपेन्द्र सिंह ऐरी, ओपनर आसिफ शेख र लेग स्पिनर सन्दीप लामिछानेलाई यो खेलमा विश्राम दिएको थियो। सम्भवतः टोली व्यवस्थापनको रणनीतिमा आगामी महत्त्वपूर्ण खेलको लागि मुख्य खेलाडीहरूलाई सुरक्षित राखिएको हुन सक्छ, तर पहिलो अभ्यास खेलको हारले अब आउने लिगको खेलको लागि भने सोच्न पर्ने बाध्यता बनाएको छ। नेपाली खेलाडीहरूको ब्याटिङमा देखिएको पुरानै समस्या, कमजोर साझेदारी र शीर्ष खेलाडीहरूको अस्पष्टताले सङ्केत के गर्छ भने नेपालले अन्तर्राष्ट्रिय स्तरका ठूला प्रतियोगिताहरूमा खरो उत्रनको लागि अझै धेरै प्रयास गर्नुपर्ने हुन्छ। यी कमजोरीहरूलाई सुधार्दै नेपालले दोस्रो अभ्यास खेलमा शानदार पुनरागमन गर्ने अपेक्षा गरिएको छ। अभ्यास खेल केवल खेल मात्र होइन, यसलाई टोलीले रणनीतिक रूपमा उपयोग गर्न सक्ने गरी खेल्न सक्नुपर्छ र लिन सक्नुपर्छ। खेलाडीहरूको प्रदर्शनसँगै टोलीको समन्वय, रणनीति र मानसिक तयारी पनि परीक्षणमा पर्ने यही समय हो भएकोले आगामी लिग 2 को खेललाई गम्भीरताका साथ राख्दै यस्ता अभ्यास खेललाई पनि सोही अनुरूप हेर्नुपर्ने हुन्छ नेपाली खेलाडी र टिम रणनीतिले। लिग 2 को चौथो राउन्डमा नेपालले घरेलु टोली स्कटल्याण्ड र नेदरल्यान्ड्सको सामना गर्नेछ। 8 टोली सहभागी लिग 2 ओडिआई विश्वकप 2027 को छनौट सिरिज समेत हो। यस सिरिजका क्रममा हरेक टोलीले हरेकसँग 3 खेल खेल्नेछन्। लिगको अन्तिममा शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनेछ। पुछारमा रहने 4 टोलीले भने विश्वकप प्लेअफमा स्थान बनाउनेछ। नेपाल 12 खेलमा 6 अङ्कका साथ लिगको पुछारमा रहेको छ। चौथो राउन्डमा नेपालसँग खेल्ने स्कटल्याण्ड 16 खेलमा 20 अङ्कका साथ चौथो स्थानमा रहेको छ। नेदरल्यान्ड्स भने 20 खेलमा 26 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। लिग 2 को चौथो राउन्डमा नेपालले जेठ 19 गते स्कटल्याण्ड विरुद्ध खेल्नेछ भने जेठ 21 गते नेदरल्यान्ड्स विरुद्ध खेल्नेछ। जेठ 25 गते स्कटल्याण्ड विरुद्ध नै खेल्ने नेपालले जेठ 27 गते नेदरल्यान्ड्स विरुद्ध खेल्नेछ। लिग 2 को खेलपछि असार 1 गते आइतबारबाट नेपाल, स्कटल्याण्ड र नेदरल्यान्ड्स बीचमा त्रिकोणात्मक T20I सिरिजका खेलहरू समेत हुनेछन्। लिग 2 खेल्ने नेपाली टोलीमा रोहित पौडेलको कप्तानीमा दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, भीम सार्की, आरिफ शेख, गुलसन झा, बसिर अहमेद, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, दयानन्द यादव, रिजन ढकाल र ललित नारायण राजवंशी रहेका छन्।